ल मलाई चाहिँ केही भन्नु छ साइबर सेनाहरूको विषयमा। त्यो साइबर सेना कसको भन्दाखेरि त्यो साइबर सेना चाहिँ बालेन शाह भन्ने पात्रको हैन। जेनजी प्रोटेस्ट पछाडि बालेन र हर्क साम्पाङको विषयलाई लिएर चाहिँ पब्लिक चाहिँ दुई भागमा विभक्त भए। एउटा बालेन शाह पक्षधर, अर्को हर्क साम्पाङको पक्षधर भए। अनि जेनजी प्रोटेस्ट पछाडि बालेन शाह पुरै उदाङ्गो भएर नाङ्गिए र उनको क्रेज जुन हाइटमा थियो त्यो चाहिँ सिधै के भयो, डाउन। तर हर्क साम्पाङको हाइट चाहिँ फेरि जति हाइटमा थियो अझै त्यो हाइट चाहिँ सिधै राइज भएर माथिको माथि गइसके पछाडि बालेन शाहको समर्थकहरूलाई त्यो काउसो लागेर चिला जस्तो भएको छ क्या, चिला र के भयो के गरौँ के गरौँ भएको कारणले गर्दाखेरि अनि उनीहरूले एउटा डिसिजन गरे, अब कसरी हुन्छ यो हर्क साम्पाङ भन्ने मान्छेलाई तल झार्नुपर्छ, के गर्ने भन्दाखेरि उनलाई नङ्ग्याउने काम गर्ने। अनि उनीहरूले तत्काल उनीहरूको मिसन पनि सुरु भयो। त्यो मिसन उनीहरूको सुरु भनेको चाहिँ कसरी हुन्छ हर्क साम्पाङलाई सिद्ध्याउने भन्ने कुरा चाहिँ उनीहरूको मिसन सुरु भयो। अनि उनीहरूले हर्क साम्पाङलाई सिद्ध्याउन थाले र हिजो मात्रै यत्रो, हिजो र अस्ति भनौँ, प्राकृतिक विपत्ति यत्रो ठुलो भयो, पानी अविरल वर्षाले गर्दा जताततै पहिरो गयो, मान्छे मरे होइन, यस्तो डरलाग्दो स्थिति देशमा भइरहेको थियो। उनीहरूको मालिक बालेन शाह चुप लागेर बस्यो, काठमाडौँ जलमग्न भएर डुब्यो। बालेन शाह कहाँ बोल्यो? न उनले बाहिर फिल्डमा निक्लेर कामै गरे, न त उनले कुनै स्टेटसै लेखे, केही पनि, चुपचाप लागेर बस्यो, गुप्तवास बस्यो यो खोपीको राजा हैन। सिंहदरबार आगो लाग्दा पनि हिजो खोपीको राजा खोपीमै बसेको हैन, चुप लागेर बसेकै हो। र यत्रो जलमग्न हुँदा पनि खोपीको राजा बाहिर निक्लिनु भएन महाराज। तर हर्क साम्पाङ चाहिँ फिल्डमा तत्कालै बिहानै निस्के, सुन्ने बित्तिकै बाटो पहिरो गयो र बाटो अवरुद्ध भए पछाडि जनताले दुःख पाए, यात्रुहरू अलपत्र छन् भनी सुने पछाडि हर्क साम्पाङ चाहिँ तत्काल बिहानै रेनकोट लगाए, एक हातमा गैँती एक हातमा बेल्चा बोके र आफ्नो श्रम अभियानका श्रमदाताहरूलाई पनि बोलाउनु भयो। त्यस पछाडि गुटुङटुङ गएर चाहिँ त्यहाँनिर काम गर्न थाल्यो, डङ्का डङ उहाँहरूले बेल्चा र गैँती चलाएर काम गर्न थाल्नुभयो र डोजर पनि बोलाउनु भयो होइन, डोजर पनि सट्ट आए। अनि डोजरले एकातिर खन्दैछ, माटो हटाउँदैछ, हर्क साम्पाङको डङ्का डङ मेयर साहब र अरू श्रमदाताहरू काम गरिराख्नु भएको छ। रमिता हेर्नेहरू, उहाँहरू श्रमदाताहरू 20 जना हुनुहुन्थ्यो भने रमिता हेर्ने 100 जना जस्तो थियो होला होइन, कतिखेर खुल्छ र जाउँला भन्ने खालको र के गरेको होला भनेर माथि डर क्या, ज्यानको माया। तर न ज्यानको माया छ, न बिमारी हुन्छ, न पानी झरी, केही वास्ता छैन, डङ्का डङ काम गरेको गरे गरेर बाटो खुल्ला गर्नुभयो। अब त्यहीको चाहिँ फेरि स्क्रिनसट लिएछ फोटो अनि न्युज बनाएछन् पत्रकार भनाउँदाहरू पनि नि, पत्रकारहरू पनि झोला बोके पछाडि होइन, त्यो दाल भात खानुकै लागि होइन, एउटा 1 लिटर पेट्रोलकै लागि चाहिँ त्यस्तो खालको समाचारहरू पनि बनाउनु हुँदैन क्या। र झोलेहरू तिमीहरू पनि त्यही हो, तिमीहरूको घर परिवार पाल्न दाल भात खानुकै लागि मात्रै होइन, अलिकति पेट्रोल हालिदिन्छ भनेर त्यति चियापान खर्चको लागि नै खर्च पाउँदाखेरि नै त्यति साह्रो चाहिँ विरोध गर्नु चाहिँ हुँदैन। के लेखेछ न्युज पनि भन्दा चाहिँ एकै मिनटमा बाटो सफा हुने चाहिँ हर्क साम्पाङले चाहिँ गैँती र बेल्चा लगाएर चाहिँ दिनभरि लगाएर स्टन गरे भन्दै रहेछ होइन। कुन चाहिँ जमानामा छौ तिमीहरू? एक मिनटमा, एकै मिनटमा त्यत्रो पहिरो सफा गर्नु सक्ने दम र क्षमता कुन चाहिँ डोजरमा छ? कहाँ भएको छ यस्तो कुरा? जे पाए त्यही लेखिदिने, जे पाए त्यही भनिदिने, अनि खालि लेखेको छ स्टन गरे चाहिँ छ। अनि मैले यसो हेरेँ त्यो स्टन भन्नेहरू को रहेछ भनेर रिसर्च गरेर हेरेको त बालेन शाह समर्थक भन्ने छ होइन, त्यो पेजहरू पनि ग्रुपहरू क्या, बालेन शाह समर्थक भएर चाहिँ एउटा ग्रुप चलाइरहेको छ, पेज चलाइरहेको छ, त्यसले चाहिँ हर्क साम्पाङलाई दिइरहन्छ। एउटा दिपेश भन्ने एउटा संसारकै देशकै भाइरस छ होइन, त्यो दिपेश भन्ने के, त्यसले 24 घन्टा लेखिबस्छ हर्क साम्पाङको विषयमा, महावीर पुन जस्ता विषयमा उसले उडाइरहन्छ होइन, डाउन गरिरहन्छ। तर हिरालाई जतिसुकै आगोमा लगाए पनि, सुनलाई जतिसुकै आगोमा लगाए पनि त्यो निखारिने हो होइन, सकिएर जाने होइन। त्यही भएर नम्बरी सुनलाई कसी लाउनु पर्दैन भन्छ। हर्क साम्पाङ त्यस्तो पात्र हो क्या। नराम्रो के चाहिँ भेट्छौ, के चाहिँ भेट्छौ नराम्रो? केही पनि भेट्दैनौ। अन्तिममा तिमीहरूले भन्ने अन्तिम शब्द भनेकै स्टन गर्यो भन्ने हो। स्टन गर्यो भन्ने हो भने ल ठिक छ, तिमीहरूको बालेनलाई पनि स्टन गराउँ। अनि बालेन मात्रै होइन नि, बालेनका जस्ता समर्थकहरू तिमीहरूको नेताहरू बनाउँदाहरू, तिमीहरूले जसलाई पुजेको छौ नि, देवत्वकरण गरेको छौ नि, तिनीहरूलाई पनि ल्याऊ र फिल्डमा ल्याएर चाहिँ काम गराऊ र स्टन गराऊ। हर्क साम्पाङ जस्तो स्टन गर नि त, काठमाडौँमा स्टन गरेर बालेन शाह फिल्डमा निक्ल। हिजो पानी झरीमा जम्का जम मान्छे डुबिरहेको बेलामा तिमी जानु पर्थ्यो, उद्धार गर्नु थियो नि त होइन, कि कहाँ गएर लुकेर बसेर बाहिर ननिक्लेको?
त्यस्ता मान्छेहरूसँग कम्पिटिसन गरौँ न त, स्टर्न गरौँ, काममा कम्पिटिसन गरौँ, काममा स्टर्न गरौँ न त सक्ने त्यो दम छ, त्यो क्षमता छ, त्यो ल्याकत राख्छ नि त तिमीहरूका मालिकले? असम्भव। म त भन्छु एक घन्टा मात्रै यदि हर्क साम्पाङसँग धरानमा पनि परेन, काठमाडौँमै पनि आएर हर्क साम्पाङले चाहिँ श्रमदान गरिरहनु भएको छ, श्रमदानमा हर्क साम्पाङका टोलीहरूले काम गरिरहेछ, दम छ भने एकै घन्टा मात्रै खटेर देखाउनु, बिहोस नभइकन है, फेरि बिहोस हुन्छौ, ढल्छौ, सक्दैनौ, सक्दैनौ होइन, सक्दै सक्दैनौ, त्यो असम्भव छ। तिमीहरूको मुख पड्किन्छ, हात पाखुरा पड्किँदै चल्दैन। अनि हर्क साम्पाङको चाहिँ हात पनि चल्छ, पाखुरा पनि चल्छ, मुख पनि चल्छ, दिमाग पनि चल्छ, सब चिजले पूर्ण वान पिस A1 leaders भनेको चाहिँ हर्क साम्पाङ हो। उहाँसँग सिक्नुपर्छ होइन। सादगी मान्छे कहिले विरोध गरेर चाहिँ कट्टु लगाएर कार्यक्रमतिर जान्छ, कट्टु लगाएर बोल्छ भन्छ, अनि के चाहिँ लगाइदियो भने त कालो चस्मा अनि टाइसुट लाएर हिँडिदिनु पर्ने, चारतिर अरोटे भरोटे बोकेर मालिक भएर खोपीको राजा भएर हिँडिदिनु पर्ने। अनि जनताले भोट दिएको चाहिँ त्यस्तै खोपीको राजा हुनुको लागि दिएको हो र? जनताले भोट दिएको चाहिँ जनताको प्रिय होस्, जनताको लागि काम गरोस्, जनताको लागि नै भनेर, जनताले काम गर्नको लागि नै भनेर मतदान गरेर पठाएको होइन कि खोपीको राजा हुनलाई पठाएको। आफ्नो अफिस चढाउनलाई अलग्गै होइन लिफ्ट चाहिने, अगाडि पछाडि सेक्युरिटी चाहिने, के को डर त्यस्तो? त्यस कारणले देशभक्त यदि यो माटोलाई माया गरेको हो भने आफ्नो जन्मभूमिमा, आफ्नो भूमिमा डराउनु पर्दैन, आफ्नो भूमिमा डराउनु पर्दैन। त्यही भएर हर्क साम्पाङ डराउँदैनन् के, एक्लै हिँड्छन्, मोटरसाइकल चलाउँछन्, एक्लै हिँड्छन्, कट्टुमै काम गर्छन्, पानी झरी बादल जेसुकै होस्, खोला बाढी पहिरो जहाँ पनि उहाँले काम गरिरहेको हुन्छ। एक्सन म्यान क्या, यो देशलाई चाहिएको एक्सन म्यान चाहिएको, काम गर्ने मान्छे चाहिएको, मुख बजाउने मुख पड्काउने मान्छे चाहिएको होइन। मलाई बालेन शाहलाई भन्नु केही पनि छैन, तर तिमीहरू बालेन शाहको नोकरहरू हलीहरूलाई चाहिँ मलाई भन्नु छ, तिमीहरूले विरोध गर्दाखेरि पनि आत्मसमीक्षा गर एकचोटि, कस्तो देशद्रोही जस्तो तिमीहरू बोल्छौ, तिमीहरू लेख्छौ क्या। दाल भात यदि खानु पाएको छैन भने श्रमदानमा आउनु, मेयर साहबले फ्री खुवाइदिनुहुन्छ। मेयर साहबले त के भन्नु, अब सहयोगीदाताहरूले फ्री तिमीलाई दाल भात खुवाइदिनुहुन्छ। दाल भात खानै दुःख छ भने, दाल भात खानै दुःख छ भने पत्रकारिता पनि नगर्नु, झोले बन्नु पर्दैन। त्यसो हुँदाखेरि यो श्रमको महत्त्व आज तिमीहरूले देशमा बसेकाहरूले होइन, बालेन शाह समर्थक भनेर लेख्नेहरूले, दिपेश भन्ने यस्तो एउटा नाम चाहिँ दिपेश छ, अब काम चाहिँ होइन अब अर्कै छ, म त्यो के भन्नु नभन्नु त्यो पनि। हर्क साम्पाङलाई तिमीले जतिसुकै खिल्ली गरे पनि, जतिसुकै खिचिटिउरी गरेर तिमीले तल झार्न खोजेन हुँदैन, झर्दैन। उचाइमा एउटा त्यो आकाशको उचाइमा उडेको, एउटा बेगमा उडेको स्वतन्त्र पन्छी जस्तो हर्क साम्पाङ कसैले कसैले सिकाउनु जरुरी छैन। उहाँको स्लोगन नै प्रकृति, संस्कृति र प्रविधि। अनि प्रविधि कुरा सिकाउने डोजर चलाउनु पर्थ्यो नि, सिकाएर हुन्छ? लाज लाग्नुपर्छ है तिमीहरूलाई, किनभने प्रविधि चाहिँ हर्क साम्पाङलाई सिकाउनु लाज हुन्छ। त्यसो हुँदाखेरि आज तिमीहरूले त्यो जतिसुकै विरोध गर, तर प्रविधि देखेको, नेपालमा भन्दा उच्च प्रविधि देखेको होइन, सुविधा सम्पन्न देश, एउटा उन्नत राष्ट्रमा गएर चाहिँ आफ्नो श्रम बेचिरहेको दाजुभाइ दिदीबहिनीहरूलाई हेर होइन। त्यही भएर आज विदेशहरूमा बसेर पनि श्रम बेचिराख्नु भएका, श्रम गरिराख्नु भएका दाजुभाइहरूले विदेशमै हर्क साम्पाङको अभियान उहाँहरूले सुरु सङ्गठन बलियो बनाउनु भयो। अब खतरा छ देशलाई होइन, हिजोको त्यो मुख मात्रै पड्काउने, काम नगर्ने, पाखरी नबजाउने, अराउने होइन, त यसो गर त्यसो गर भन्दै अराएर आफू हिरो बन्ने, खोपीको राजा बन्नेहरूलाई चाहिँ खतरा भयो। किन हर्क साम्पाङले को सङ्गठन त श्रम संस्कृति पार्टी त बढेको बढै छ, देश विदेशमा सङ्गठन विस्तार डङ्काडङ् भएको भएकै छ। अब के गर्ने, कसरी रोक्ने, रोक्नु असम्भव छ। अनि के गर्ने, विरोध गर्ने, बेइज्जत गर्ने कोसिस गर्ने, जतिसुकै के चाहिँ बेइज्जत गर्छ हो, कट्टु लाएर हाफपेन्ट लाएर हिँड्छ भने लाउँछ त। यो देशको भूमिपुत्र हो, देशमा काम गर्ने व्यक्ति हो, काम गर्ने मान्छे हिलो मैलै हुन्छ होइन, मालिक भएर बस्दैन। उहाँ चाहिँ सेवक, जनताको सेवक हो म भन्नुहुन्छ, सानो मान्छे हो म भन्नुहुन्छ। त्यस्तो भन्नु सक्छ तिमीहरूको बालेनले? त जो बालेनको समर्थक भएर बसेको छस्, जुन हर्क साम्पाङलाई नराम्रो भन्छस् होइन, तँलाई तँ नै भने मैले एकचोटि तेरो बालेन मालिकलाई भेट्नलाई जा के अरे महानगरपालिकामा, कति घन्टा ढोका बाहिर बसाउँछ र फर्केर आएर चाहिँ तैँले त्यो महसुस गर्छस् होइन भने काम गर्ने मान्छेलाई समर्थन गर, राम्रो मान्छेलाई राम्रै भन्, नराम्रोमा विरोध गर, नराम्रोमा विरोध गर्नुपर्छ। हो हर्क साम्पाङ खस्रो अलिकति बोल्छ होला, बोल्न पनि पर्छ, तर तिमीहरूको बालेन शाह जस्तो खोपीको राजा भएको छैन। जसले देशमा काम गर्ने व्यक्तिलाई त्यसरी खिचिटिउरी गर्नु भनेको चाहिँ तिमीहरू देशद्रोही हो क्या। देशलाई बेच्ने देश बेचुवाहरू, मातृभूमिको छातीमा टेकेर होइन, नेपाल आमाको छातीमा टेकेर तिमीहरूले बलात्कार गर्नु दिने पापीहरू हो तिमीहरू। काम गर्ने मान्छेलाई काम गर्न देऊ, काम गर, यदि गर्न सक्दैनौ भने विरोध पनि नगर होइन। होसियारी गराउँछौ भने गराऊ, तिमीहरूको बालेनलाई गराऊ, खोपीको राजा भएर नबस्नु भनेर भन होइन। त्यस कारण गर्दाखेरि भन्न खोजेको मैले यो देशमा अब किन हर्क साम्पाङको विरोध हुन्छ भन्दा हर्क साम्पाङबाट मालिक महाराजाहरूलाई खतरा छ, त्यही भएर हर्क साम्पाङको विरोध गरेर सिद्ध्याउनु पाए हुन्थ्यो भन्ने छ। हर्क साम्पाङ सिद्धिँदैन, हर्क साम्पाङ सिद्धिँदैन। हर्क साम्पाङ यो देशको एक दिन यो देश हाँक्ने नेतृत्वमा पुग्नुहुनेछ र देशलाई नयाँ उचाइमा लैजानुहुनेछ र यो देशले निकास पाउने व्यक्तित्व नै हर्क साम्पाङ हो र दिने व्यक्ति हर्क साम्पाङ हो र यो देशले निकास अवश्य पनि पाउनेछ। अब यहाँनिर हर्क साम्पाङलाई हराउनको लागि तिमीहरूको जोड तोड छँदै नै छ होइन। अब यो बालेन शाहले जुन खालको एउटा हरकतहरू अहिले गरिराखेको अवस्थाहरू छ, अब सबैले भन्छन्, यो मैले मात्रै भनेको होइन, लुसिफरको संज्ञा दिइसकेको छ एउटा राक्षसको होइन। त्यस कारणले गर्दाखेरि यो देशमा नेगेटिभ एनर्जी ल्याउने बालेन शाह भनेर भनिरहेको अवस्थाहरू छ। अनि त्यो अवस्थामा बालेन शाह मौनता, उसको मौनता छ नि, तिमीहरू बुद्धि भएर मौन भएको भन्छौ नि, बुद्धि भएर मौन भएको होइन, त्यो मान्छे ठुलो ग्रान्ड डिजाइनमा बसेको कारणले गर्दाखेरि मौन बसेको अवस्थाहरू छ। हिरो बनाइराख तिमीहरूको बालेनलाई, तँहरूले हिरो बनाइराख्नु होइन, तर एक दिन याद गर्नु यो देशमा हर्क साम्पाङ नै ढिलै सही, हर्क साम्पाङ नै सही व्यक्ति रहेछ भनेर तिमीहरूले चेत्ने दिन पनि आउँछ है।